नमस्ते साथीहरू, हेल्दी नेपालमा स्वागत छ। आज हामी कुरा गर्नेछौँ गर्भवतीले गर्भावस्थामा गर्नै पर्ने पाँचवटा महत्त्वपूर्ण कामहरू के के हुन् भनेर। यी पाँचवटा महत्त्वपूर्ण कामले गर्भवती र गर्भमा रहेको बच्चाको स्वास्थ्यलाई सुरक्षित राख्नुको साथै स्वस्थ बच्चा जन्मिनको लागि पनि मद्दत गर्दछ। यी पाँचवटा महत्त्वपूर्ण काम जसमाथि आज हामी चर्चा गर्नेछौँ, तीमध्ये पहिलो काम हो गर्भवती जाँच। गर्भवती महिलाले कति महिनामा कति पटक गर्भ जाँच गर्नुपर्छ, गर्भ जाँचसँगै अरू के के जाँचहरू गर्नुपर्छ, यो किन जरुरी छ भन्ने विषयमाथि चर्चा गर्नेछौँ। दोस्रो महत्त्वपूर्ण कुरा भनेको गर्भावस्थामा गर्भवतीले खानुपर्ने औषधिहरू के के हुन्, ती औषधिहरू कति मात्रामा कति दिनसम्म खानुपर्छ र ती औषधिहरूले गर्भावस्थामा कसरी फाइदा गर्छ भन्ने कुरामाथि चर्चा गर्नेछौँ। त्यस्तै गर्भवतीको लागि तेस्रो महत्त्वपूर्ण काम हो गर्भवतीले खानुपर्ने पोषिलो खानेकुराहरू र थप खाना। गर्भवतीले खाने पोषिलो खानेकुराहरू के के हुन्, ती खानेकुराहरू गर्भवतीको लागि किन आवश्यक छ त्यसको बारेमा कुरा गर्नेछौँ। त्यस्तै चौथो काम हो गर्भावस्थामा देखिन सक्ने खतराको सङ्केतलाई निहाल्नु। यस अन्तर्गत गर्भावस्थामा देखा पर्न सक्ने खतराका सङ्केतहरू के के हुन् र यी खतराका सङ्केतहरू देखिँदा के गर्नुपर्छ भन्ने विषयमा चाहिँ हामी कुरा गर्नेछौँ। त्यस्तै पाँचौँ महत्त्वपूर्ण काम हो गर्भावस्थामा गरिने तयारीहरू। खास गरी प्रसुति वा सुत्केरी अवस्थाको लागि गरिने तयारीहरूको बारेमा कुरा गर्नेछौँ। आजको यो भिडियोमा चर्चा गरिने यी पाँचवटा कुराहरूबाट यहाँहरूले गर्भावस्थाको बारेमा धेरै महत्त्वपूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ। पूर्ण जानकारीको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नेक्स्ट भिडियोलाई समयमा प्राप्त गर्नको लागि च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। अब मुख्य विषयवस्तुतिर लागौँ। कुरा गरौँ पहिलो महत्त्वपूर्ण काम गर्भवती जाँचको बारेमा। यस अन्तर्गत आमा र बच्चा दुईटैको राम्रो स्वास्थ्यको लागि गर्भवती महिलाले सम्भव भए हरेक महिना गर्भ जाँच गराउनु पर्दछ। यदि हरेक महिना गर्भ जाँच गर्न सम्भव नभए पनि कम्तीमा पनि 4 पटक गर्भ जाँच गराउनै पर्छ। ती 4 पटकको जाँचमध्ये पहिलो पटकको गर्भ जाँच आफू गर्भवती भएको थाहा पाउने बित्तिकै गर्नुपर्दछ। दोस्रो पटकको गर्भ जाँच 5 महिनादेखि 7 महिनाभित्रमा गर्नुपर्दछ भने तेस्रो पटकको जाँच 8 महिना पुरा भएपछि र चौथो पटकको गर्भ जाँच अन्तिम महिना अथवा बच्चा जन्मिने हप्तामा गर्नुपर्दछ। 4 पटकको जाँच बाहेक पनि गर्भवती महिलालाई कुनै पनि बेला कुनै किसिमको समस्या देखा परेमा स्वास्थ्य संस्थामा गएर तुरुन्तै जचाइहाल्नु पर्दछ। गर्भवती जाँच अन्तर्गत रगतको केही जाँच र अल्ट्रासोनोग्राफी, जसलाई हामी भिडियो एक्सरे पनि भन्छौँ, त्यो पनि गर्नुपर्ने हुन्छ। सम्भव भएमा एक पटक रगतको जाँच र 3 पटक भिडियो एक्सरे गर्नुपर्दछ। भिडियो एक्सरे गर्दा पहिलो पटक गर्भ बसेको 3 महिनाभित्र गर्नुपर्दछ भने दोस्रो पटकको भिडियो एक्सरे 6 महिनातिर गर्नुपर्दछ। त्यस्तै तेस्रो पटकको भिडियो एक्सरे चाहिँ 9 महिनातिर गर्नुपर्दछ। गर्भवती जाँच गराउन जाँदा हरेक पटक गर्भवतीको तौल लिने, ब्लड प्रेसर नाप्ने, पेटको उचाइ नाप्ने र बच्चाको धड्कन जाँच्ने काम अनिवार्य गरिन्छ। यसको साथै गर्भावस्थामा कुनै समस्याहरू पनि छन् कि भनेर पनि हेर्छन्। गर्भावस्थामा गरिने यी जाँचहरूले गर्भमा भएको बच्चाको ग्रोथ र अवस्था ठिक छ कि छैन भनी थाहा पाउनुको साथै आमाको अवस्थालाई पनि मूल्याङ्कन गरिन्छ र आवश्यकता अनुसार औषधि उपचार वा सरसल्लाह पनि प्रदान गरिन्छ। त्यसैले गर्भवती जाँच गर्भावस्थामा गर्नुपर्ने काममध्ये एउटा अत्यन्तै महत्त्वपूर्ण काम हो। अब दोस्रो काम अन्तर्गत कुरा गरौँ गर्भवतीले खानुपर्ने औषधिहरूको बारेमा। गर्भावस्थाको सुरुको 3 महिनासम्म डाक्टर वा स्वास्थ्यकर्मीको सल्लाह अनुसार फोलिक एसिड खान सकिन्छ। साथै यस्तो बेलामा धेरै वाकवाकी लाग्ने, बान्ता आउने भएमा, खानै नसकिने अवस्था भएमा त्यसको लागि पनि डाक्टर वा स्वास्थ्यकर्मीको सल्लाह अनुसार औषधि खान मिल्छ। त्यस्तै 3 महिना पुरा गरिसकेपछि गर्भवतीले नियमित आइरन चक्की र क्याल्सियम चक्की खानुपर्ने हुन्छ। आइरन चक्की 3 महिना पुरा गरिसकेपछि 4 महिनादेखि बच्चा भएको 45 दिनसम्म खानुपर्ने हुन्छ। क्याल्सियम चाहिँ कम्तीमा 6 महिना वा डाक्टर वा स्वास्थ्यकर्मीको सल्लाह अनुसार खानु पर्दछ। गर्भावस्थामा दिइने आइरन चक्की गर्भावस्थामा हुन सक्ने रक्त अल्पताबाट बचाउनको लागि दिइन्छ भने क्याल्सियम पेटको बच्चाको राम्रो ग्रोथको लागि दिइन्छ भने साथै यसले गर्भवतीलाई अर्को समस्याहरूबाट पनि बचाउन मद्दत गर्दछ। गर्भावस्थामा दिइने अर्को औषधि हो जुकाको औषधि। 3 महिना पुगिसकेपछि गर्भवतीलाई जुकाको औषधि 400 mg को एउटा अल्बेन्डाजोल दिइन्छ। गर्भवतीलाई जुकाको कारण हुने कुपोषणबाट बचाउनको लागि जुकाको औषधि दिइन्छ। त्यस्तै अर्को औषधि हो टिडी खोप। यो पनि 3 महिना पुरा गरिसकेपछि गर्भवतीलाई दिइन्छ। पहिलो पटकको गर्भवतीलाई 2 डोज एक एक महिनाको फरकमा दिइन्छ भने दोस्रो पटकको गर्भवतीलाई एउटा मात्र डोज दिइन्छ। टिडी खोप गर्भवती महिला र बच्चालाई सुत्केरी अवस्थामा टिटानस र डिप्थेरिया रोगबाट बचाउनको लागि दिइन्छ। गर्भवतीको लागि तेस्रो महत्त्वपूर्ण काम हो पोषिलो र थप खाना खानुपर्ने। एउटा गर्भवती महिलाले आफ्नो शरीर बाहेक आफ्नो पेटको बच्चालाई पनि पाल्नुपर्ने भएकोले थप पोषिलो खानेकुराहरू खानुपर्दछ। गर्भवती महिलाले सामान्य अवस्थाभन्दा थप एक पटक बढी खाना खानुपर्दछ। गर्भवतीले खानुपर्ने पोषिलो खानेकुराहरू 5 प्रकारका हुन्छन्। पहिलो खाना हो हरियो सागपात र पहेँलो फलफुलहरू। दोस्रो खानेकुरा हो दुध र दुधबाट बनेका खानेकुराहरू जस्तै दुध, दही, घिउ, पनिर, खीर आदि। तेस्रो खानेकुरा हो माछा मासु, अन्डा अर्थात् ननभेज कुराहरू। चौथो खानेकुराहरू हो गेडागुडीहरू र अन्नहरू जस्तै विभिन्न प्रकारको दाल, मकै, गहुँ, चामल, कोदो आदि। पाँचौं खानेकुरा हो आयोडिनयुक्त नुन, जुन कि आजभोलि बजारमा आयोनिन भनेर सजिलै पाइन्छ। यी सम्पूर्ण किसिमका खानेकुराहरू आइरन, क्याल्सियम, प्रोटिन, भिटामिन र अन्य मिनरल्सको राम्रो स्रोत हुन्, जसले गर्भवती महिलालाई रक्त अल्पताबाट बचाउनुको साथै पेटको बच्चाको राम्रो वृद्धि विकासमा मद्दत गर्दछ। गर्भवतीले गर्नुपर्ने चौथो महत्त्वपूर्ण काम हो गर्भावस्थामा देखा पर्न सक्ने खतराका लक्षणहरूलाई नियाल्नु। गर्भावस्थामा देखिने खतराका संकेतहरू गर्भवती महिलाले आफै पनि नियाल्नु पर्दछ। गर्भावस्थामा देखिने यस्ता संकेतहरू समयमै पत्ता लगाउनको लागि पनि गर्भवती महिलाले हरेक महिना गर्भ जाँच गराउनु पर्दछ। यस्ता खतराका संकेतहरूमध्ये पहिलो संकेत हो साह्रै टाउको दुख्नु। अर्को खतराको संकेत भनेको आँखा धमिलो देख्नु, हात खुट्टा वा मुख सुन्निनु पनि गर्भावस्थाको लागि खतराको संकेत हुन सक्छ। त्यस्तै खतराको अर्को संकेत भनेको हात खुट्टा अररो भई काम छुट्नु वा मूर्छा पर्नु। यी तीनटै संकेतले गर्भावस्थामा रक्त विषाक्तता भएकोतिर संकेत गर्दछ, जुन कि गर्भवती महिला र बच्चा दुईटैको ज्यानलाई खतरा हुने संकेत हो। यो प्राय गर्भवती भएको 5 महिनापछि देखिने समस्या हो। त्यस्तै अर्को खतराको संकेत हो बच्चा पाउने समयभन्दा पहिल्यै कडा किसिमले तल्लो पेट दुख्नु। त्यस्तै अर्को खतराको संकेत हो तल्लो पेट दुखेर वा नदुखिकनै पनि योनिबाट रक्तस्राव हुनु। पेटमा बच्चा हुँदा कहिलेकाहीँ हल्का फुल्का पेट दुख्नुलाई सामान्य मान्न सकिन्छ भने कडा किसिमले पेट दुख्नु गर्भावस्थाको लागि खतराको संकेत हुन सक्छ। गर्भावस्थामा खतराका यी संकेतहरू बाहेक पनि गर्भवती महिलालाई जन्डिस हुनु, मुटुको रोग हुनु, सुगरको रोग हुनु, रक्त अल्पता हुनु आदि गर्भावस्थाको लागि जोखिमपूर्ण अवस्था मानिन्छ। कुनै पनि जोखिमपूर्ण अवस्थाको बारेमा अलिकति पनि शङ्का लागेमा तुरुन्तै डाक्टरसँग जचाई डाक्टरको सल्लाह अनुसार अघि बढ्नु पर्दछ। अब हामी भिडियोको अन्तिमतिर छौँ र अब हामी कुरा गर्नेछौँ गर्भवतीले गर्नुपर्ने पाँचौँ महत्त्वपूर्ण काम गर्भावस्थामा गर्नुपर्ने तयारीको बारेमा। गर्भावस्थामा गर्नुपर्ने तयारी अन्तर्गत सबभन्दा पहिला गर्भावस्थामा हुने सामान्य तथा विशेष खर्चको लागि केही पैसाको व्यवस्था गरिराख्नु पर्दछ। अर्को तयारी भनेको प्रसुतिको लागि कहाँ जाने भनेर निश्चित गर्नुपर्दछ। प्रसवको लागि जाँदा गाडी, एम्बुलेन्स वा अन्य साधनहरूको बारेमा पूर्व तयारी गरी कम्तीमा 2-3 वटा गाडी वा एम्बुलेन्सको नम्बर टिपेर राख्नु पर्दछ। त्यस्तै अर्को तयारी भनेको प्रसुति वा सुत्केरी अवस्थाको लागि सुत्केरी र बच्चाको लागि चाहिने लत्ता कपडाहरू राम्ररी धोएर सुकाएर झोलामा राम्रोसँग तयारी अवस्थामा राख्नु पर्दछ।
त्यस्तै आकस्मिक अवस्थामा महिलालाई रगत दिन सक्ने 3 जना मानिसको व्यवस्था पूर्व रूपमा गरेर राख्नु पर्दछ। यसको आवश्यकता पर्न पनि सक्छ वा नपर्न पनि सक्छ, तर गर्भावस्थामा जुनसुकै बेला जे पनि अवस्था आउन सक्ने भएकोले यसको तयारी चाहिँ गरिराख्नु पर्दछ। गर्भावस्था सम्बन्धी महत्त्वपूर्ण जानकारीहरू आजको लागि यति नै। साथीहरू, आशा छ आजको भिडियो मार्फत गर्भावस्थाका धेरै कुराहरू प्रष्ट भयो होला। यो विषयवस्तु मन परे लाइक गर्नुहोला। यस्तै जानकारीमूलक विषयवस्तुहरूको लागि हेल्दी नेपाललाई हेर्दै रहनुहोला। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।